अब हामीले चाहिँ जीवनलाई व्यर्थै पठाउने कि नपठाउने? व्यर्थ नफुके मते अन्त्ययागु लुमङ्की भन्ने एउटा चाहिँ हाम्रो तुत बनी चलन छ क्या। व्यर्थ नफुके मते अन्त्ययागु लुमङ्की। जीवन मूल्यवान छ, हिरा जस्तो जीवन छ, यसलाई हामीले मूल्यवान त छ तर देखाउन सक्नु पर्यो क्या। मूल्यवान छ भनेर कहिले देखिन्छ भने जब हामीबाट मूल्यवान मूल्यवानहरू कामहरू, समाजमुखी कामहरू, परिवारमुखी कामहरू हैन, अरूको लागि पनि राम्रा कामहरू आएपछि बल्ल हो भन्ने देखिने हो नि त। यत्तिकै राखेर मात्र, सुप्त राखेर छोपेर मात्र गएर त काम भएन। त्यसैले हामीले चाहिँ त्यस्तो चाहिँ मेहनत गर्नु पर्यो। अनि यस्तो गुरुहरूमा चाहिँ एकचोटि सुदन श्रेष्ठी धारकले 108 जनासम्म गुरु कहाँ गएर जानुभयो। एकजना गुरु कहाँ जाने, शिक्षा लिने, लिइसकेपछि ल मसँग यति मात्र छ, योभन्दा बढी शिक्षा लिने भए सिन्सियरली गुरुहरू पनि यस्तो हुन्थ्यो है, म कहाँ पनि तपाईँहरू आउनुहुन्छ है, तपाईँहरू आएर मलाई ल मलाई यो दीक्षा दिनु पर्यो गुरु भन्नुभयो भने म के भन्छु, मैले त्यो दीक्षा दिन सक्दिनँ, यो दीक्षा लिने भए नरेश गुरु कहाँ जानुहोस् भनेर भन्छु म तपाईँहरूलाई। त्यस्तै गरेँ नि, पाल्पामा गएर प्रवचन दिन जान्थेँ म। पाल्पामा भएका वज्राचार्य शाक्यज्यूहरूले के भन्नुभयो, हामीलाई दीक्षा चाहियो, चक्रसम्बर वज्रवाराहीको दीक्षा चाहियो भन्नुभयो। चक्रसम्बर वज्रवाराही दीक्षा दिने क्षमता ममा छैन, यो शिक्षा दिने भए मेरो पनि गुरु महान गुरु हुनुहुन्छ जसलाई चाहिँ यसमा चाहिँ अनुभव छ, यो दिनुभएको छ, उहाँबाटै मैले शिक्षा लिएको हो, ल तपाईँहरू उहाँलाई यहाँ बोलाएर लिनुहोस् भनेपछि पाल्पामा दीक्षाको कार्यक्रम भयो, चक्रसम्बर वज्रवाराहीको दीक्षा। किनभने मैले सकेन, मेरो गुरुलाई बोलाउनु पर्यो। मैले मात्र होइन, मेरो गुरुले पनि त्यस्तो गर्नुभएछ। मेरो गुरु नरेश गुरुले के गर्नुभयो भन्दाखेरि मलाई बद्री गुरु कहाँ, उहाँको पनि गुरु बद्री गुरु कहाँ लगेर ल यो मेरो शिष्य हो होइन, गुरुले भन्नुभएको यो मेरो शिष्य हो, मेरो गुरु, उहाँको गुरु बद्री गुरु, यो मेरो शिष्य हो कवीन्द्र गुरु, तपाईँले चण्डाली योग यो शिष्यलाई दिइदिनु पर्यो भनेर उहाँले अध्येषणा प्रस्ताव राखिदिनु भयो। त्यसपछि बद्री गुरुले हुन्छ ल म कहाँ आऊ, म सिकाइदिन्छु भन्नुभयो। अब नरेश गुरुले चण्डाली योग सिकाउन नसकेर गुरु कहाँ पठाएको चाहिँ होइन, तर उहाँभन्दा पनि त्यसमा जानकार जसबाट पाएको हो त्यो गुरुबाटै पाओस् भन्ने म शिष्यप्रतिको उहाँको प्रेम हो, म शिष्यप्रतिको उहाँको करुणा हो। त्यसले गर्दा नरेश गुरुले आफ्नो गुरु कहाँ लगेर चाहिँ भन्नुभयो मेरो शिष्यलाई चण्डाली योग दिइदिनुहोस्। अनि मैले चाहिँ बद्री गुरु कहाँ गएर चण्डाली योग सिकेँ। त्यसपछि फेरि उहाँले आफैले त्योभन्दा पनि अझ विस्तृत रूपमा पछि मलाई चण्डाली, म लगायत धेरैलाई चण्डाली योग सिकाउनु भयो। हेर्नुहोस् यहाँ गुरुले चाहिँ कस्तो गर्छ भन्ने कुरा अहिलेको रियलिस्टिक वेमा मेरो आफ्नै जीवनको घटनालाई तपाईँहरूलाई म प्रस्तुत गर्दैछु। किनभने एउटा त आफ्नो जीवन दर्शन त बनाउनु पऱ्यो नि त, हरेकले आफ्नो बनाउने हो। मैले तपाईँहरूको जीवन जिउन सक्दिनँ, मेरो जीवन तपाईँहरूले जिउन सक्नुहुन्न, मेरो जीवन मेरो श्रीमतीले पनि जिउन सक्दैन, मेरो आमाले पनि जिउन सक्दैन, मेरो छोराले पनि जिउन सक्दैन। छोराले छोराकै लागि गर्नुपर्छ, आमाले आमाकै लागि गर्नुपर्छ। भगवान् बुद्ध जस्तो महागुरु परम गुरु आउनु हुँदाखेरि त मैले त तिमीहरूलाई बाटो देखाउने मात्र हो, म गएँ है त्यो बाटोमा, म पुगेँ है, त्यहाँ पुगेर आएँ, फर्केर आएछु, म बाटो देखाउन सक्छु, तर आफै जानुपर्छ है भन्नुहुन्छ भने अब म जस्तो सामान्य मान्छेले त्यो कसरी मैले चाहिँ ठाउँमा पुर्याइदिन्छु भन्न सक्छु? म सक्दैन, मैले पनि सक्दैन, म आफै पनि पुगेको छैन। भगवान् बुद्ध त पुगेर फर्केर आएर दिनाउनु भयो, म त बुद्धले दिनुभएको ज्ञानलाई आफ्नो जीवन पद्धति बनाउने प्रयास मात्रै गरिरहेको छु। यही बेला तपाईँहरूलाई पनि जाउँ गरौँ गरौँ भनिरहेको छु, किनभने यसरी बिताएको समयमा पछुतो हुँदैन। मलाई पछुतो छैन। पुष्पकीर्ति बुद्ध विहारमा आएर हरेक शनिबार शनिबार बिहान 7 बजेदेखि 8:30 बजेसम्म तपाईँहरूसम्म बसेको समय यो 12 वर्ष मेरो सित्तैमा गयो भनेर मेरो पछुतो छैन। मलाई गर्व छ तपाईँहरूसँग मैले सङ्गत गर्न पाएँ, तपाईँहरूसँग सामिप्यमा आउन पाएँ, सँगै बसेर ध्यान बस्न पाएँ, सँगै बसेर ज्ञानका कुराहरू गर्न पाएँ, सँगै बसेर राम्रा राम्रा कामना, राम्रा राम्रा अर्थ भएका प्रार्थनाहरू गर्न पाएँ। मलाई आनन्द लाग्छ। यो समय सदुपयोग भयो। नभए म सायद अस्पतालमा काम गर्थेँ, म डाक्टर भएर अस्पतालमै मात्रै म सीमित हुन्थेँ। त्यसमा मात्र सीमित नभएर म त्यो पोखरीबाट माथि आएर कमलको फुल जस्तो हुन पाएँ तपाईँहरूको सङ्गत पाएर। यो विहार पुष्परत्न वज्राचार्यज्यूले बनाउनु भएर, भुवनलक्ष्मी माले यसलाई संरक्षण गर्नु भएर, शरण दाईहरूले संरक्षण गर्नु भएर, तपाईँहरूले यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू कार्यक्रम गरिरहेको ठाउँ भएर मैले त्यस्तो प्लेटफर्म पाएँ। मलाई त खुसी लाग्छ। त्यसैले यसरी नै बिताउँदै जान पाऊँ भन्ने मेरो प्रार्थना हो। जहाँ जहाँ जाउँ ध्यान गर्न पाऊँ, जहाँ जहाँ जाउँ ज्ञानकै कुरा सुन्न पाऊँ, ज्ञानकै कुरा सुनाउन पाऊँ, आफ्नो जीवन सुधार गर्ने यस्ता अचुक मन्त्रहरू सूत्रहरूको बारेमा छलफल गर्न पाऊँ, हामी आफै आफू बुझी अरूलाई पनि बुझाउन पाऊँ, त्यस्तो जस्तो जीवन धन्य जीवन पाऊँ। र त्यस्तै किसिमले तपाईँ हामी पनि कहिले ढिला हुँदैन। फेरि जब उठा तब सबेरा, अब गइसक्यो मैले यति वर्ष गरेन भनेर नो टेन्सन, स्ट्रेस लिने होइन। ठिक छ मैले त्यो बेला गर्नु छ, अब म गर्छु भन्नु पऱ्यो कि। हिजोसम्म गरेन ठिक छ, अब म गर्छु, अब आइन्दा गर्छु, आजबाट गर्छु र भोलि पनि गर्छु, पर्सि पनि गर्छु, यति चाहिँ म गर्छु। म सबै जो मान्न योग्य बुद्ध बोधिसत्वहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म नमस्कार गर्छु भनेको कि पहिला त यो अभ्यास दिनदिनै गर्नुपर्छ। अनि तपाईँहरूलाई म राम्रा राम्रा मिठा मिठा जति पनि उत्कृष्ट चिजहरू छ त्यो सबै तपाईँहरूलाई म चढाउँछु, पूजा गर्छु। तपाईँहरूको सामुमा म आएर मैले जिन्दगीमा यो जीवनमा पनि गरेँ होला, पूर्व जन्ममा कति गरेँ होला, मेरो राग द्वेष मोहको वशमा पसेर मेरो शरीर मन वचनले जति पनि पाप कर्म गरेँ होला, त्यसमा म पाप देशना गर्छु, म क्षमा माग्छु, मेरोबाट गल्ती भए होला मलाई त्यसमा क्षमा गरिदिनुहोस्, अब आइन्दा यस्तो पाप गर्दिनँ। त्यसपछि राम्रो राम्रो काम गरेका, यो व्यवहारिक रूपमा राम्रो काम गरेका होस् या राम्रो आध्यात्मिक रूपमा चाहिँ जागरण आउने, क्लेश नाश गर्ने, अज्ञानता नाश गर्ने, धर्मदेशना दिने कार्य होस्, यस्तो राम्रो काम गर्नेहरूको म अनुमोदना गर्छु, धन्यवाद दिन्छु। एकदमै राम्रो काम तपाईँहरूले गर्नुभयो। फेरि म तपाईँहरूलाई फेरि फेरि यस्ता राम्रो काम गर्नुहोस् भनेर अध्येषणा गर्छु। जो चाहिँ महापरिनिर्वाण हुनुभएको छ, बोधिसत्वहरू, करुणामयहरू, बुद्धहरू, तपाईँहरू निर्वाण नहुनुहोस्, अझै यस संसारमा बसेर धेरैको कल्याण हुने धर्मदेशना दिनुहोस् भनेर म याचना गर्छु। तपाईँहरूले जसरी राम्रो काम गर्नुभएको छ, म पनि राम्रो काम गर्छु भन्ने चित्तमा लिन्छु। म पनि बोधिचित्त उत्पन्न गर्छु। खान नपाउनेलाई म खुवाउँछु, पिउन नपाउनेलाई पिलाउने काम, रोगीको रोग निको पार्ने काम, अज्ञानमा भएकोलाई ज्ञान दिने काम, म पनि यस्तो काम गर्छु भन्ने चित्त, बोधिचित्त उत्पन्न गर्छु। र यसरी भावना गरेको पुण्यलाई यो जगत हित गर्न बुद्ध बन्न सकौँ भनेर म कामना गर्छु भनेर त्यही चिज हो। फेरि रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशा मेघम अनुमोदे जगत पुण्यं बुद्ध बोधौ दधे मन आबोधौ शरणयामि बुद्ध धर्म गणोत्तमं बोधिचित्तं करो मे स सोपरार्थ प्रसिद्धय उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि औ सर्वसत्वान् इत्थं चरिसे वरबोधिचर्यां बुद्धो भवं जगतो हिताय। यही एउटा मूल मन्त्र हो। ल हेर्नुहोस्, जिन्दगीभरि, यो जिन्दगीभरि मात्र होइन, अर्को जीवनमा आयो भने पनि यही चिज सम्झिन पाऊँ, त्यति गर्न पायो भने बुद्ध नभएसम्म मलाई पछ्याउने यो मन्त्र हो, बुद्धो भवेम जगतो हिताय। हेर्नुहोस्, आफू पूर्ण ज्ञानी बन्नु छ र जगतको हित गर्नु छ, त्यो दुइटै सिद्ध भएको मान्छेलाई भन्छ बुद्ध। हामी पनि बुद्ध बनेर जगत हित गर्न सकौँ भनेर भावना गरेको हो क्या त्यो। बुझ्नुभयो? मूल मन्त्र यही हो। यही चिजलाई नमरुन्जेल, मर्ने बेलामा पनि, फेरि अर्को जीवनमा आइसकेपछि पनि यसलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै गएर अन्तिम अवस्थामा सम्यक सम्बुद्ध हुने हो। अनि हाम्रो जीवन सकिन्छ। त्यसपछि सदाको लागि परम शान्तिको अवस्थामा पुगिन्छ। त्यहाँसम्म पुग्ने हाम्रो यात्रा हो। हामी सबैले गृहस्थ भएको हुनाले परिवार सञ्चालन गर्नै पर्यो, खानालाई कमाउनु पर्यो, परिवारहरूको पनि संरक्षण गर्नु पर्यो, सहयोग गर्नु पर्यो। समाजमा बसेको हुनाले समाजलाई पनि हामीले आफ्नो हिसाबले सहयोग गर्नुपर्ने, योगदान गर्नुपर्ने कार्यहरू गर्नुपर्ने हुन्छ। यो चाहिँ दैनिक रूपमा गर्नै पर्ने हाम्रो कर्तव्यमा आउँछ। त्यो चिज हामी गरिरहेका छौँ, प्रायःहरूले गरिरहनु भएको छ भन्ने हामीलाई लाग्छ। तर एउटा अर्को पनि आवश्यकता के हो भन्दाखेरि यी सारा चिज कर्तव्य पुरा गर्नको लागि भित्रबाट कर्तव्य पुरा गर्नुपर्छ भन्ने बोध हुन जरुरी छ। र त्यो कर्तव्य बोध हुनको लागि हामी यो जीवन के हो, कसरी हामी जीवन चलिरहेछ, हैन, हामी जन्मिया छौँ, मर्छौँ एक दिन, र बिचमा केही वर्ष हामी आफ्नो जीवनमा हुन्छौँ। त्यो जीवनलाई कसरी प्रयोग गर्ने त भन्ने कुरा हामीलाई बोध हुन जरुरी छ। भने मतलब के हो भने, जस्तै कि हामी जागिर खान्छौँ, महिनाको तलब आउँछ, जति तलब आएको त्यो पैसालाई अब केमा खर्च गर्ने, खानामा कति, लाउनमा कति, घर मेन्टेनेन्सको लागि कति, घर बनाउनु पर्नेलाई बनाउनुलाई कति, यातायातको लागि कति, आफ्नो परिवारजनलाई कति, र बचाइ जो चाहिँ हामीभन्दा दुःख पाइरहेका छन् उहाँहरूको लागि कति दानमा छुटाउने आदि इत्यादि हाम्रो त्यो पैसाको व्यवस्थापन गर्छौँ। त्यसरी नै हाम्रो जीवनको समयलाई पनि हामीले व्यवस्थापन गर्न जरुरी छ। व्यवस्थापन गरेन भने के हुन्छ, के पनि हुँदैन, एक दिन मरेर जान्छ, सकिन्छ। तर हामीले बुझ्नै पर्ने जुन ज्ञान नपाइकन जाँदाखेरि चाहिँ हाम्रो जीवन चाहिँ अनायासै सकिनेवाला छ कि। त्यस्तो नहोस्, यो जिएको जीवनभित्र यो के चलिरहेको छ भनेर बुझेर जिउन सकौँ, किन त्यसरी जिउनु पर्ने छ भनेर बोध गरिसकेपछि आफसे आफै जीवन स्वभाव हुन आउँछ। त्यसैले हामीले बुझ्न जरुरी छ। र बुझ्ने कसरी भन्दाखेरि बुझेको मान्छे चाहियो, र हामीले बुझेको मान्छे को भनेर हामीले चिनेको भनेर भगवान बुद्ध हो। उहाँले जीवनलाई बुझ्नुभयो, यो जगतलाई बुझ्नुभयो, कसरी चलिरहेछ यो संसार, यो चाबी प्रत्यसमुत्पाद ज्ञानलाई उहाँले दर्शन गर्नुभयो। अनि उहाँले दिनुभएको ज्ञान सङ्घहरू मार्फत, भिक्षु भिक्षुणीहरू मार्फत, आचार्यहरू मार्फत, गुरुहरू मार्फत हामीले पनि सुन्ने मौका पायौँ। हामी पनि धन्य भयौँ, हामी पनि भाग्यमानीमा पऱ्यौँ। अब त्यो भाग्यमानी हामी ठान्न सकेका छ कि छैन? भाग्यमानी ठान्न सक्यौँ भने चाहिँ रमाइलो लाग्छ कि आहा मैले पाएँ। यहीँ बाहिर बिहार बाहिर दिदीहरू हुनुहुन्छ, यहीँ बिहारमा आउने बाटोमा घरहरू छ, त्यहाँ छरछिमेकहरू हुनुहुन्छ, उहाँहरूले यस्तो कुराहरू सुन्न आउनु मनमा आएकै छैन। बिहार नजिक बसेछ तर सुन्न मन छैन, सुन्नु पाएको छैन, नआइकन त सुन्ने पनि भएन, त्यसपछि यत्तिकै जीवन सकिन्छ कि। फेरि यस्तो होइन, यहाँ बिहारमा आउँदै मात्र उहाँहरूले बुझ्ने भने होइन, कहीँ न कहीँ त गएको हुनु पऱ्यो नि त, कोही न कोही गुरुको सङ्गत त गरेको हुनु पऱ्यो नि त, कोही न कोही जानकारी मान्छेको सङ्गतमा गएको हुनु पऱ्यो नि त। आफसे आफ ज्ञानी त कसरी हुन्छ? क्लासमा नगइकन कोही पनि विद्यार्थी त पास भएर आउँदैन नि। पानीमा पौडिन नगइकन पौडी खेल्न जानेर त कोही पनि आउँदैन नि। त्यसैले जबसम्म यस्तो कुराहरू सुन्ने, ध्यान गरेर के हुन्छ, आँखा चिम्लेर बसेर के हुन्छ भनेर मान्छेलाई बसेर हेर्नु पऱ्यो नि त। नबसिकन समय बिताउँदाखेरि र बसेर समय बिताउँदाखेरि मनमा कस्ता परिवर्तनहरू भए, कति शान्तिको अनुभव भयो, कति आनन्दको अनुभूति भयो, कति हाम्रो मन बलियो भयो, कति मन हाम्रो शुद्ध भयो, कति हाम्रो मन सामर्थ्यवान भयो, कति हाम्रो मन वास्तविकतालाई, सत्यतालाई बुझेर जिउन सक्यो भन्ने कुरा त्यो ध्यान बसेपछि थाहा हुन्छ। नत्र त हामी कि भूत कि भविष्यमा हाम्रो मन गइरहेछ, कि अघि के भयो भनेर सम्झिन्छौँ, कि अब कहाँ जाने के गर्ने भनेर सम्झिन्छौँ। अहिलेको क्षण चाहिँ हामीबाट चुकेर गइरहेछ र हामीसँग हुने त यही क्षण मात्र हो। हामी अब एकछिनपछि घर जान्छौँ, घर जाँदाखेरि घरमै भएको क्षणमा मात्रै हामी हुन्छौँ क्या, यो क्षण गइसकेको हुन्छ। त्यहाँ जाँदाखेरि त्यहाँ जिउने हो, यहाँ हुँदाखेरि यहाँ जिउने हो, जहाँ जहाँ जाने हो त्यहीँ जिउने हो, जहाँ छौँ हामी त्यहीँ हुने हो। हामीलाई लाग्छ ए म त यहीँ छु नि, शरीर यहीँ छ, यहीँ छ, होइन यहाँ छैनौँ हामी, मन अर्कैतिर छ। शरीर जहाँ छ मन त्यहीँ हुनु पर्यो। भगवान् बुद्ध भनेको, बुद्धको एउटा परिभाषा के हो भने शरीर मन र वचन एउटै भएको व्यक्ति। भगवान् बुद्ध भनेको शरीर यहाँ छ भने उहाँको मन पनि यहीँ छ र उहाँको वचन पनि त्यही तदनुरूप नै हुन्छ क्या, जे सोच्नुहुन्छ त्यही बोल्नुहुन्छ र त्यही उहाँले गर्नुहुन्छ। र हामी चाहिँ जे सोच्छौँ सोचेको अनुसार बोलिरहेको पनि छैनौँ र सोचे अनुसार काम पनि गर्न सकिरहेको छैनौँ।
हामी भूत र भविष्यमा रुमलिरहेका छौँ र एकबाट अर्कोमा जम्प गरिरहेका छौँ, तर वर्तमान क्षण चाहिँ हामीबाट चुकेर गइरहेछ, जुन मात्रै हामीसँग सत्य हो क्या। भूतकाल गइसक्यो, फेरि फर्केर आउँदैन, भविष्य आउने ठेगानै छैन। आउँछ, भोलि पनि आउला, एक वर्षपछि पनि आउला। हामी यहाँ जो छौँ 50 वर्षपछि यहाँ हुँदैनौँ, त्यो चाहिँ स्योर हो। हेर्नुहोस् है, यहाँ अहिले जो छौँ हामी 50 वर्ष पछाडि यहाँ कोही पनि हुनेवाला छैन। अब त्यो बाँकी 50 वर्षलाई कसरी प्रयोग गर्ने, अघि यो धन सम्पत्ति कमाएर कसरी प्रयोग गर्ने भने जस्तै अब बाँकी रहेको समयलाई कसरी प्रयोग गर्ने, के के गर्नु बाँकी छ सोध्नु पऱ्यो नि त। कमाउन पुग्यो कि होइन, परिवारलाई हामीले गर्नुपर्ने चिजहरू हामीले गरिसकेका छ कि छैनौँ, भौतिक रूपमा जुन सम्पन्नताको चाहिने त्यो गरिसकेका छ कि छैनौँ। हिजो चाहिँ एकजना गुरुमाले मलाई मलेसियाबाट फोन गर्नुभयो, एक महिनाको लागि जानुभयो, उहाँले दुःख पोख्नुभयो। हामी बुद्ध जन्मेको देशमा ध्यान बस्न आऊ भने ध्यान बस्न आउँदैन, ज्ञान सुन्न आऊ भने ज्ञान सुन्न आउँदैन, तर यहाँको मान्छेहरूदेखि त म चकित छु भन्नुभयो उहाँले। ओहो, यहाँको मान्छेहरूको धर्मप्रतिको आस्था, उहाँहरूको समर्पण, उहाँहरूको त्याग, उहाँहरूको दान भावना, ध्यानमा उहाँहरूको इन्ट्रेस्ट, ओ गजब रहेछ भनेर भन्नुभयो। मैले भने त्यो किन भएको गुरुमा, किन भएको भने उहाँहरूले भौतिक सम्पन्नता देखिसक्नु भएको छ, घर छ उहाँहरूसँग, गाडी छ उहाँहरूसँग, मान सम्मान चाहिने चिजहरू सबै पूर्ण भइसक्यो, तर पनि मनमा शान्ति छैन, तर पनि प्राप्त गर्नु पनि अझै बाँकी छ भन्ने उहाँहरूले बुझिसकेपछि अब यो भौतिकताको सम्पन्नताले मात्र नपुग्ने रहेछ भनेर बुझेपछि अध्यात्मतिर ध्यानतिर आउनलाई उहाँहरू तयार अवस्थामा हुनुहुन्छ। तर हामी कहाँ छौँ? हामी चाहिँ त्यस्तो ठाउँमा छौँ कि अझै पनि हाम्रो इच्छा, भौतिक इच्छै पुरा भएको छैन, होइन? कसैको त अब घर बनाउनु बाँकी छ, कसैको अब पढाइ सघाउनु बाँकी छ, अब कसैको आफ्नै अनुसार म चाहिँ मेरो त्यो पुगेकै छैन। मेरो पनि कयौँ भाइहरू अब 22 वर्ष भइसक्यो हामीले किर्तिपुरमा ध्यान राख्न थालेको। कोही कोही भाइहरूलाई म भन्थेँ, त्यो पनि 15-20 वर्ष अगाडिकै कुरा हो, आऊ ध्यान बस्न आऊ, प्रवचन सुन्न आऊ भन्दाखेरि उहाँहरूले भन्नुहुन्थ्यो हामी त अझै पढिरहेछौँ, पढाइ गरिरहेकोहरू कसरी ध्यान बस्न आउन सक्नुहुन्छ भने, ए हुन्छ ठिक छ, त्यसै पढाइसकेपछि आऊ। पढाइसक्यो, पढाइसकेपछि भन्छ मेरो त कामै भएको छैन, मैले कमाइ नै गर्न थालेको छैन, काम पनि पायो, पैसा पनि कमायो, आऊ भनेको अझ बिहे गर्नु बाँकी छ, बिहे पनि भयो, बच्चाहरू पनि भइसक्यो, अब आउने होइन, अब कहिले आउने थाहा छैन। त्यसैले भोलि भोलि भनेर राखेर हुनेवाला छैन। आजको लागि आजै हामी जागरण हुनु पर्यो। हो, मलाई थाहा छ मैले पनि दिन सक्दैन, दिनभरि 24 घन्टा छ भने म 24 घन्टा ध्यान गर्न सक्दैन, 24 घन्टा प्रवचन दिन सक्दैन, 24 घन्टा मैले धर्मका ग्रन्थहरू पढ्न सक्दैन, म मन्त्र जप गर्न सक्दैन, म पूजापाठ मात्रै गरेर बस्न सक्दैन। मेरो अरू कर्तव्य पनि छ, मैले अस्पतालमा काम गर्नुपर्छ, मैले परिवार समाजलाई पनि हेर्नुपर्छ। तर मैले त्यस्तो भन्दैमा 10-15 मिनटै नदिने, आधा घन्टै नदिने, दिनको 1 घन्टै नदिने भयो भने त मैले त लस गरेँ मेरो लाइफ। त्यसैले गर्नु छ, दिन दिनै गर्नु छ, कति गर्ने बरु आफै छुट्याउने कि। 5 मिनट गर्नुहुन्छ ठिक छ, 10 मिनट गर्नुहुन्छ ठिक छ, आफ्नो समय निकालेर यति चाहिँ म दैनिक रूपमा गर्छु, यति बिहान गर्छु, यति साँझ गर्छु, यति जीवन म जहाँ साथीहरूसँग भेट हुन्छ म यस्तो एउटा चाहिँ दर्शनमा जिउँछु, म यसरी बोल्छु, म यसरी सोध्छु, म यसरी कर्म गर्छु भन्ने एउटा त आफ्नो जीवन दर्शन त बनाउनु पऱ्यो नि त। हरेकले आफ्नो बनाउने हो। मैले तपाईँहरूको जीवन जिउन सक्दिनँ, मेरो जीवन तपाईँहरूले जिउन सक्नुहुन्न। मेरो जीवन मेरो श्रीमतीले पनि जिउन सक्दैन, मेरो आमाले पनि जिउन सक्दैन, मेरो छोराले पनि जिउन सक्दैन। छोराले छोराकै लागि गर्नुपर्छ, आमाले आमाकै लागि गर्नुपर्छ। भगवान् बुद्ध जस्तो महागुरु, परम गुरु आउनु हुँदाखेरि त मैले त तिमीहरूलाई बाटो देखाउने मात्र हो। म गएँ है त्यो बाटोमा, म पुगेँ है, त्यहाँ पुगेर आएँ, फर्केर आएछु, म बाटो देखाउन सक्छु, तर आफै जानुपर्छ है भन्नुहुन्छ भने अब म जस्तो सामान्य मान्छेले त्यो कसरी मैले चाहिँ ठाउँमा पुर्याइदिन्छु भन्न सक्छु? म सक्दैन, मैले पनि सक्दैन, म आफै पनि पुगेको छैन। भगवान् बुद्ध त पुगेर फर्केर आएर दिनाउनु भयो, म त बुद्धले दिनुभएको ज्ञानलाई आफ्नो जीवन पद्धति बनाउने प्रयास मात्रै गरिरहेको छु। यही बेला तपाईँहरूलाई पनि जाउँ गरौँ गरौँ भनिरहेको छु, किनभने यसरी बिताएको समयमा पछुतो हुँदैन। मलाई पछुतो छैन। पुष्पकीर्ति बुद्ध विहारमा आएर हरेक शनिबार शनिबार बिहान 7 बजेदेखि 8:30 बजेसम्म तपाईँहरूसम्म बसेको समय यो 12 वर्ष मेरो सित्तैमा गयो भनेर मेरो पछुतो छैन। मलाई गर्व छ तपाईँहरूसँग मैले सङ्गत गर्न पाएँ, तपाईँहरूसँग सामिप्यमा आउन पाएँ, सँगै बसेर ध्यान बस्न पाएँ, सँगै बसेर ज्ञानका कुराहरू गर्न पाएँ, सँगै बसेर राम्रा राम्रा कामना, राम्रा राम्रा अर्थ भएका प्रार्थनाहरू गर्न पाएँ। मलाई आनन्द लाग्छ। यो समय सदुपयोग भयो। नभए म सायद अस्पतालमा काम गर्थेँ, म डाक्टर भएर अस्पतालमै मात्रै म सीमित हुन्थेँ। त्यसमा मात्र सीमित नभएर म त्यो पोखरीबाट माथि आएर कमलको फुल जस्तो हुन पाएँ तपाईँहरूको सङ्गत पाएर। यो विहार पुष्परत्न वज्राचार्यज्यूले बनाउनु भएर, भुवनलक्ष्मी माले यसलाई संरक्षण गर्नु भएर, शरण दाईहरूले संरक्षण गर्नु भएर, तपाईँहरूले यहाँ विभिन्न किसिमका सङ्घ संस्थाहरू कार्यक्रम गरिरहेको ठाउँ भएर मैले त्यस्तो प्लेटफर्म पाएँ। आहा, मलाई त खुसी लाग्छ। त्यसैले यसरी नै बिताउँदै जान पाऊँ भन्ने मेरो प्रार्थना हो। जहाँ जहाँ जाउँ ध्यान गर्न पाऊँ, जहाँ जहाँ जाउँ ज्ञानकै कुरा सुन्न पाऊँ, ज्ञानकै कुरा सुनाउन पाऊँ, आफ्नो जीवन सुधार गर्ने यस्ता अचुक मन्त्रहरू सूत्रहरूको बारेमा छलफल गर्न पाऊँ, हामी आफै आफू बुझी अरूलाई पनि बुझाउन पाऊँ, त्यस्तो जस्तो जीवन, धन्य जीवन पाऊँ। र त्यस्तै किसिमले तपाईँ हामी पनि कहिले ढिला हुँदैन। फेरि जब उठा तब सबेरा, अब गइसक्यो मैले त यति वर्ष गरेन भनेर नो टेन्सन, स्ट्रेस लिने होइन। ठिक छ, मैले त्यो बेला गर्नु छ, अब म गर्छु भन्नु पऱ्यो क्या। हिजोसम्म गरेन ठिक छ, अब म गर्छु, अब आइन्दा गर्छु, आजबाट गर्छु र भोलि पनि गर्छु, पर्सि पनि गर्छु, यति चाहिँ म गर्छु। नबुझ्यो भने वान टु वान सोध्नुपर्छ क्या। अब त वान टु वान सोध्ने भनेको के भन्दाखेरि, जस्तै यहाँ तपाईँहरू तिनजना हुनुहुन्छ, तपाईँहरू तिनजनाको आफ्नो अन्डरस्ट्यान्डिङ छ क्या, के हो भन्ने कुरा। अब तपाईँहरूले तिनजनाले अब मलाई प्रश्न सोद्धाखेरि सायद तिनजनाकै अगाडि सोद्धाखेरि कसै कसैलाई त म कहाँ छु भनेर धेरै ग्राउन्ड लेभलमा छु भन्दाखेरि लाज पनि लाग्छ होला। कसै कोही कोही धेरै हायर लेभलमा छ, अरूलाई भन्न नहुने ठाउँमा छ, त्यसैले भन्न अप्ठ्यारो पनि लाग्ला। तर 1:1 आउने परम्परा पहिले पनि थियो। गुरुहरूको सङ्गत गर्दाखेरि मलाई यस्तो समस्या भइरहेछ, अब के गरौँ? हेर्नुहोस्, यस्तो प्रसङ्ग तपाईँहरू गण्डव्यूह सूत्रमा हेर्नुभयो भने शिष्य सुधन श्रेष्ठी धारकले 108 जनासम्म गुरु कहाँ गएछ, 108 जना गुरु कहाँ गएछ। एकजना गुरु कहाँ जानुहुन्छ, शिक्षा लिनुहुन्छ, दीक्षा लिनुहुन्छ, उहाँले भनेको कुरा पालन गर्नुहुन्छ। गरिसकेपछि अनि गुरुलाई सोध्नुहुन्छ, गुरु मैले गरेँ, तपाईँले भन्नुभएको छ मैले गरेँ, तपाईँले जहाँ पुग्छ भन्नुभएको थियो म त्यहाँ पुगेँ, अब के गर्ने भनेपछि गुरुहरूले के भन्नुहुन्थ्यो, सच्चा गुरु, सच्चा गुरु र झुट्ठा गुरु भन्ने हुन्छ क्या। सच्चा गुरुकोमा सच्चा गुरु नै सच्चा शिष्य मात्रै टिक्छ। फेरि सच्चा शिष्य भयो भने सच्चा गुरु नै आवश्यकता हुन्छ। एउटा यस्तो एउटा घटना छ, तपाईँहरूले सुन्नुभयो होला। एकजना चाहिँ झुट्ठा गुरु रहेछ। झुट्ठा गुरु भनेको आफूले बोध गरेको छैन, बुझाएको छैन, तर बुझाएको छ भनेर देखाइदिइरहेछ, ढोङ्गी गुरु। उहाँ कहाँ एक दिन सच्चा शिष्य आइपुगेछ क्या साँच्चैकै। अनि त्यो गुरुले के भन्दो रहेछ, मलाई थाहा छ म चाहिँ कसरी चाहिँ मुक्त हुने, मोक्ष प्राप्त गर्ने, ईश्वर कसरी प्राप्त गर्ने भन्ने कुरा मलाई थाहा छ भन्दै हिँड्दो रहेछ। तर सुन्न नआउँदो रहेछ क्या मान्छेहरू, तर सुन्न आउँदैन, विश्वासै छैन मान्छेहरूलाई। एक दिन सच्चा शिष्य, साँच्चैकै शिष्य चाहिँ आएर, गुरु म तपाईँलाई गुरु मान्छु, म नमस्कार तपाईँको खुट्टा नै ढोग्छु, मलाई तपाईँले ज्ञान दिनु पर्यो, तपाईँले सिकाइदिनु पर्यो भनेपछि गुरु चाहिँ अब ए यो त साँच्चैकै शिष्य आयो जस्तो छ, यसले त मलाई बर्बाद पार्ला जस्तो भन्नु लागिसक्यो उहाँलाई, किन आफूलाई थाहा छैन, थाहा छ भनेर भनिरह, ल ठिकै छ, अब यसलाई चाहिँ थाहा छ भन्ने होला, अब कति दिन बस्छ र मसँग, हुन्छ ल म सिकाइदिन्छु भनेर भन्नुभएको छ। अनि एक दिन होइन, दुई दिन होइन, 6 महिना, एक वर्ष बित्यो, गुरु मलाई सिकाउने भन्नुभयो आएन, होइन अब सिकाउला नि भनेर, अब एक वर्ष अझ झुलाएपछि यो जान्छ होला भनेर 2 वर्ष भयो, 3 वर्ष भयो, 12 वर्ष बितिसक्यो, जाँदै जाँदैन, गुरु मलाई सिकाउनु पर्यो भनेपछि गुरुले नै त्यो शिष्यको खुट्टा ढोकेर मलाई पनि थाहा छैन हेर, अहिलेसम्म मैले चाहिँ थाहा छ भनेर भन्ने कोही आउँदैन थियो, आउनेहरू केही समय पछि जान्थ्यो, तिमी साँच्चैकै शिष्य परेछौ, तिमीले मलाई छोडेर म बरु तिमीलाई गुरु मान्छु, तिमीलाई थाहा छैन मलाई सिकाइदियो भनेर गुरुले शिष्यलाई है। त्यसपछि त्यसैले सच्चा शिष्य पऱ्यो भने झुट्ठा गुरु टिक्दैन क्या, फेरि सत्य गुरु कहाँ झुट्ठा शिष्य टिक्दैन। फेरि हेर्नुहोस्, साँच्चैकै जानेको पहिला त कहाँ वज्रयानी गुरुहरू त यस्तो हुन्थ्यो कि आएर पुरा परीक्षा, मलाई क्वेसन सोध्न सजिलो छ, जसले पनि क्वेसन राख्छ, यो त्यो आफूलाई चाहिने पनि होइन, नचाहिने पनि क्वेसन सोधिरहेको हुन्छ। गुरुहरू कहाँ आएर गुरु मैले यो बुझाएको छु, यो सिकाइदिनु, यो भनिदिनुहोस्, ठ्याक्कै थाहा पाउने गुरुहरूले यो कहाँको कुन लेभलको शिष्य भनेर अनि परीक्षा गरेर हेर्थ्यो, परीक्षा गरेर फेल भयो भने म सिकाउँदैन भनेर पठाउँथ्यो। अब म पनि वज्रयानी गुरु हो भने मैले पनि धेरैलाई सिकाउनु पाउँदैन भन्ने कुरा स्योर छ क्या, त्यो चाहिँ त्यस्तो छ। सूत्रवत शिक्षा शिष्यमा बुद्धको जस्तो शिष्य जति धेरै शिष्यहरू भयो नि, जति धेरै मान्छेले अरहन्त भएको अथवा मुक्त भएको बुद्धको शिक्षाले छ नि, त्यतिसम्म अहिलेसम्म कोही पनि गुरुले दिएको शिक्षामा छैन। भने मतलब शिक्षा दिनलाई त धेरै मानिसहरू जन्मेका छन् त यहाँ, उहाँहरूले धेरै शिष्यहरूलाई मुक्त अवस्थामा पुर्याए पनि होला, तर यो चाहिँ ग्यारेन्टी नै हो, बुद्धले दिएको शिक्षाले जति मान्छेहरू अहिलेसम्म मुक्त भएको छ त्यति मान्छे चाहिँ अरू गुरुले दिएको शिक्षाले मुक्त भएको छैन क्या। र बुद्धको सूत्रवत शिक्षाहरू कस्तो हुन्थ्यो भने ओपन हुन्थ्यो कि। अहिले मैले तपाईँहरूलाई दिने शिक्षा पनि ओपन दिन मिल्ने शिक्षाहरू हो, जो चाहिँ जोसुकै आओस्, बच्चादेखि वृद्धसम्म, कहिले यहाँ नआएकोदेखि पहिलेदेखि सधैँ आएको जोसुकैलाई पनि म्याचिङ हुने अहिले धर्मदेशनाको बारेमा कुरा गर्छु कि मैले। अनि भगवान् बुद्धले शिक्षा दिने चार आर्य सत्य, पञ्चशील, आर्य अष्टाङ्गिक मार्ग, प्रत्यय समुत्पाद, अनित्य दुःख अनात्मा। अझ बुद्धले पनि स्टेप स्टेप दिनुहुन्थ्यो। फर्स्टमा आएको मान्छेलाई कहाँ तुरन्तै शील दिनुहुन्थ्यो, पहिला त दान दिन सिकाउनुहुन्थ्यो। दान दिने भावना भइसकेपछि त्रिशरण गमन सिकाउनुहुन्थ्यो। त्रिशरण त्रिरत्नमा शरण जाने भएपछि पञ्चशीलको शिक्षा दिनुहुन्थ्यो। पञ्चशीलको शिक्षा लिने मान्छे भइसकेपछि ध्यान सिकाइदिनुहुन्थ्यो। ध्यान सिकाएपछि बल्ल उसलाई चाहिँ त्योभन्दा माथि माथिका समाधि प्रज्ञाका कुराहरू, अझ माथिको ज्ञानहरू चाहिँ स्टेप वाइजै दिनुहुन्थ्यो। उहाँले आउनासाथ एकैचोटि कहाँ सबैले भगवान् बुद्धले पनि हेरेरै दिनुहुन्थ्यो। त वज्रयानी गुरुहरू चाहिँ यस्तो हुने कि एकदमै हेरेर कुन लेभलको छ त्यो मात्र शिक्षा दिने, अनि धेरै शिष्य नै हुँदैन उहाँहरू, एउटा दुईवटा चार पाँचवटा त्यो पनि नगन्ने शिष्यहरू हुने क्या। त्यसैले त्यस्तो शिष्यहरू पाउन चाहिँ गाह्रो हुन्छ भन्ने कुरा चाहिँ मलाई पनि थाहा छ। तर अब हामीले चाहिँ जीवनलाई व्यर्थै पठाउने कि नपठाउने? व्यर्थ नफुके मते अन्त्ययागु लुमङ्की भन्ने एउटा चाहिँ हाम्रो तुत बनी चलन छ क्या। व्यर्थ नफुके मते अन्त्ययागु लुमङ्की। जीवन मूल्यवान छ, हिरा जस्तो जीवन छ, यसलाई हामीले मूल्यवान त छ तर देखाउन सक्नु पर्यो क्या। मूल्यवान छ भनेर कहिले देखिन्छ भने जब हामीबाट मूल्यवान मूल्यवानहरू कामहरू, समाजमुखी कामहरू, परिवारमुखी कामहरू हैन, अरूको लागि पनि राम्रा कामहरू आएपछि बल्ल हो भन्ने देखिने हो नि त। यत्तिकै राखेर मात्र, सुप्त राखेर छोपेर मात्र गएर त काम भएन। त्यसैले हामीले चाहिँ त्यस्तो चाहिँ मेहनत गर्नु पर्यो। अनि यस्तो गुरुहरूमा चाहिँ एकचोटि सुदन श्रेष्ठी धारकले 108 जनासम्म गुरु कहाँ जानुभयो। एकजना गुरु कहाँ जाने, शिक्षा लिने, लिइसकेपछि ल मसँग यति मात्र छ, योभन्दा बढी शिक्षा लिने भए सिन्सियरली गुरुहरू पनि यस्तो हुन्थ्यो है, म कहाँ पनि तपाईँहरू आउनुहुन्छ है, तपाईँहरू आएर मलाई ल मलाई यो दीक्षा दिनु पर्यो गुरु भन्नुभयो भने म के भन्छु, मैले त्यो दीक्षा दिन सक्दिनँ, यो दीक्षा लिने भए नरेश गुरु कहाँ जानुहोस् भनेर भन्छु म तपाईँहरूलाई। त्यस्तै गरेँ नि पाल्पामा गएर प्रवचन दिन जान्थेँ म। पाल्पामा भएका वज्राचार्य शाक्यज्यूहरूले के भन्नुभयो, हामीलाई दीक्षा चाहियो, चक्रसम्वर वज्रवाराहीको दीक्षा चाहियो भन्नुभयो। चक्रसम्वर वज्रवाराही दीक्षा दिने क्षमता ममा छैन, यो शिक्षा दिने भए मेरो पनि गुरु महान गुरु हुनुहुन्छ जसलाई चाहिँ यसमा चाहिँ अनुभव छ, यो दिनुभएको छ, उहाँबाटै मैले शिक्षा लिएको हो, ल तपाईँहरू उहाँलाई यहाँ बोलाएर लिनुहोस् भनेपछि पाल्पामा दीक्षाको कार्यक्रम भयो, चक्रसम्वर वज्रवाराहीको दीक्षा। किनभने मैले सकेन, मेरो गुरुलाई बोलाउनु पर्यो। मैले मात्र होइन, मेरो गुरुले पनि त्यस्तो गर्नुभएको छ। मेरो गुरु नरेश गुरुले के गर्नुभयो भन्दाखेरि मलाई बद्री गुरु कहाँ, उहाँको पनि गुरु बद्री गुरु कहाँ लगेर ल यो मेरो शिष्य हो होइन, गुरुले भन्नुभएको यो मेरो शिष्य हो, मेरो गुरु, उहाँको गुरु बद्री गुरु, यो मेरो शिष्य हो कवीन्द्र गुरु, तपाईँले चण्डाली योग यो शिष्यलाई दिइदिनु पर्यो भनेर उहाँले अध्येषणा प्रस्ताव राखिदिनु भयो। त्यसपछि बद्री गुरुले हुन्छ ल म कहाँ आऊ, म सिकाइदिन्छु भन्नुभयो। अब नरेश गुरुले चण्डाली योग सिकाउन नसकेर गुरु कहाँ पठाएको चाहिँ होइन, तर उहाँभन्दा पनि त्यसमा जानकार जसबाट पाएको हो त्यो गुरुबाटै पाओस् भन्ने म शिष्यप्रतिको उहाँको प्रेम हो।
म शिष्यप्रतिको उहाँको करुणा हो। त्यसले गर्दा नरेश गुरुले आफ्नो गुरु कहाँ लगेर चाहिँ भन्नुभयो, मेरो शिष्यलाई चण्डाली योग दिइदिनुहोस्। अनि मैले चाहिँ बद्री गुरु कहाँ गएर चण्डाली योग सिकेँ। त्यसपछि फेरि उहाँले आफैले त्योभन्दा पनि अझ विस्तृत रूपमा पछि मलाई चण्डाली, म लगायत धेरैलाई चण्डाली योग सिकाउनु भयो। हेर्नुहोस्, यहाँ गुरुले चाहिँ कस्तो गर्छ भन्ने कुरा अहिलेको रियलिस्टिक वेमा मेरो आफ्नै जीवनको घटनालाई तपाईँहरूलाई म प्रस्तुत गर्दैछु क्या। अनि सुधन श्रेष्ठी धारकले के गर्नुभयो भने गुरु कहाँ जानुभयो, गुरुले के भन्नुभयो, मसँग यति मात्र छ, योभन्दा बढी शिक्षा छैन, योभन्दा बढी शिक्षा लिने फलाना गुरु कहाँ जाऊ भनेर पठाइदिनु भयो। त्यहाँ जानुभयो, त्यहाँ गुरु कहाँ पनि शिक्षा लिँदै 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 गइसकेपछि ल गुरु मैले सबै गरेँ, अब के त, मसँग योभन्दा बढी छैन। कोही 10 क्लाससम्म पढाउने टिचर हुन्छ, कोही 12 क्लाससम्म पढाउने टिचर हुन्छ, कोही ब्याचलर पढाउने टिचर हुन्छ। त्यस्तै गरेर गुरुहरू पनि कति लेभलसम्म पुर्याउने भन्ने हुन्छ। अनि 10 क्लाससम्म पढाउने चाहिँ टिचर पढ्यो भने अब ब्याचलर पढ्ने भयो, ल फलाना गुरु कहाँ जाऊ भनेर पठाइदिनु पऱ्यो नि त। त्यसरी नै यावत क्रममा 108 जनासम्म गुरु कहाँ जानुभयो। कस्तो नठाकेको, हामी त एकजना गुरु कहाँ गइसकेपछि पाएन भने चुपचाप लाएर बस्छौँ, भएन, खोज्नु पऱ्यो नि त। हाम्रो खोजै छैन, अनि खोज नभएपछि के पाउँछौँ हामीले? खोलामा सुन हुने पनि रहेछ कुनै कुनै ढुङ्गाहरूमा, होइन, त्यो बालुवामा सुन हुने रहेछ। हामीले कहिले खोज्न गएको छैन, हामीले पाउँदैनौँ नि त। तर त्यहीबाट चाहिँ छानी छानी सुन निकाल्नेहरू पनि हुँदो रहेछ क्या है। त हामीले खोज गर्नु पऱ्यो, खोज गऱ्यो भने बल्ल पाउनु। त्यसपछि त्यो सुधन श्रेष्ठी धारक भन्ने खोज्दै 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 गएर 108 नम्बरको गुरु कहाँ पुग्नुभयो। 108 नम्बरको गुरुले उहाँलाई के शिक्षा दिनुभयो, त्यो शिक्षा हामीले दिनदिनै यहाँ पढ्छौँ भने। त्यसैले म नरेश गुरुलाई नमस्कार वन्दना गर्छु, उहाँलाई म धन्यवाद दिन्छु कि यस्तो शिक्षाको सारलाई हामीलाई दिनदिनै पढाइरहेछ क्या। त्यो शिक्षा के हो भन्दाखेरि यावत केचि दश दिशि लोके सर्वत्रिय ध्वगता नरसिंहा तानहु वन्दमि सर्वि अशेषान् कायतु वाच मनेन प्रसन्न। यो भद्रचरी पाठ त्यो सिकाएको कसले भन्दाखेरि समन्तभद्र नामको बोधिसत्वले सुधन श्रेष्ठी धारकलाई सिकाएको। त्यही हामीले पढ्ने नै के समन्त भद्रचर्या प्रणिधान सूत्रम भनेर पढ्छौँ क्या हामी। अनि 12 नम्बरको श्लोक के आउँछ? वन्दन पूजन देशन ताय अनुमोदन देशन याचन ताय यञ्च शुभम मयि सञ्चित किञ्चित बोध इनामयमि अहु सर्वम भन्छ क्या। वन्दन पूजन देशन ताय अनुमोदन देशन याचन ताय यञ्च शुभम मयि सञ्चित किञ्चित बोध इनामयमि अहु सर्वम। म सबै जो मान्न योग्य बुद्ध बोधिसत्वहरू हुनुहुन्छ, गुरुहरू हुनुहुन्छ, उहाँहरूलाई म नमस्कार गर्छु भनेको के पहिला त यो अभ्यास दिनदिनै गर्नुपर्छ। अनि तपाईँहरूलाई म राम्रा राम्रा मिठा मिठा जति पनि उत्कृष्ट चिजहरू छ त्यो सबै तपाईँहरूलाई म चढाउँछु, पूजा गर्छु। तपाईँहरूको साममा म आएर मैले जिन्दगीमा यो जीवनमा पनि गरेँ होला, पूर्वजन्ममा कति गरेँ होला, मेरो राग द्वेष मोहको वशमा बसेर मेरो शरीर मन वचनले जति पनि पाप कर्म गरेँ होला त्यसमा म पाप देशना गर्छु, म क्षमा माग्छु, मेरोबाट गल्ती भए होला मलाई त्यसमा क्षमा गरिदिनुहोस्, अब आइन्दा यस्तो पाप गर्दिनँ। त्यसपछि राम्रो राम्रो काम गरेका, यो व्यवहारिक रूपमा राम्रो काम गरेका होस् या राम्रो आध्यात्मिक रूपमा चाहिँ जागरण आउने, क्लेश नाश गर्ने, अज्ञानता नाश गर्ने, धर्मदेशना दिने कार्य होस्, यस्तो राम्रो काम गर्नेहरूको म अनुमोदना गर्छु, धन्यवाद दिन्छु। एकदमै राम्रो काम तपाईँहरूले गर्नुभयो, फेरि म तपाईँहरूलाई फेरि फेरि यस्ता राम्रो काम गर्नुहोस् भनेर अध्येषणा गर्छु। जो चाहिँ महापरिनिर्वाण हुनुभएको छ बोधिसत्वहरू, करुणामयहरू, बुद्धहरू, तपाईँहरू निर्वाण नहुनुहोस्, अझै यस संसारमा बसेर धेरैको कल्याण हुने धर्मदेशना दिनुहोस् भनेर म याचना गर्छु। तपाईँहरूले जसरी राम्रो काम गर्नुभएको छ म पनि राम्रो काम गर्छु भन्ने चित्तमा लिन्छु, म पनि बोधिचित्त उत्पन्न गर्छु। खान नपाउनेलाई म खुवाउँछु, पिउन नपाउनेलाई पिलाउने काम, रोगीको रोग निको पार्ने काम, अज्ञानमा भएकोलाई ज्ञान दिने काम, म पनि यस्तो काम गर्छु भन्ने चित्त बोधिचित्त उत्पन्न गर्छु। र यसरी भावना गरेको पुण्यलाई यो जगत हित गर्न बुद्ध बन्न सकौँ भनेर म कामना गर्छु भनेर त्यही चिज हो। फेरि रत्नत्रयं मे शरणं सर्वं प्रतिदिशा मेघम अनुमोदे जगत पुण्यम बुद्ध बोधौ दधे मन आबोधौ शरणयामि बुद्ध धर्म गणोत्तमम।
बोधिचित्तं करो मेष सोपरार्थ प्रसिद्धय उत्पादयामि वरबोधिचित्तं निमन्त्रयामि औ सर्वसत्वान् इत्थं चरिष्ये वरबोधिचर्यां बुद्धो भवं जगतो हिताय। यही एउटा मूल मन्त्र हो। ल हेर्नुहोस्, जिन्दगीभरि, यो जिन्दगीभरि मात्र होइन, अर्को जीवनमा आयो भने पनि यही चिज सम्झिन पाऊँ, त्यति गर्नु पायो भने बुद्ध नभएसम्म मलाई पछ्याउने यो मन्त्र हो, बुद्धो भवेम जगतो हिताय। हेर्नुहोस्, आफू पूर्ण ज्ञानी बन्नु छ र जगतको हित गर्नु छ, त्यो दुइटै सिद्ध भएको मान्छेलाई भन्छ बुद्ध। हामी पनि बुद्ध बनेर जगत हित गर्न सकौँ भनेर भावना गरेको हो क्या त्यो, बुझ्नुभयो? मूल मन्त्र यही हो। यही चिजलाई नमरुन्जेल, मर्ने बेलामा पनि, फेरि अर्को जीवनमा आइसकेपछि पनि यसलाई दोहोऱ्याउँदै दोहोऱ्याउँदै गएर अन्तिम अवस्थामा सम्यक सम्बुद्ध हुने हो, अनि हाम्रो जीवन सकिन्छ। त्यसपछि सदाको लागि परम शान्तिको अवस्थामा पुगिन्छ। त्यहाँसम्म पुग्ने हाम्रो यात्रा हो भन्ने कुरा राख्दै आजको धर्मदेशना यहीँ सकाउँछु। सर्वप्रकारम जगतो हिताय।